राजनीतिमा आउने बित्तिकै विदेशीको ट्याग कस्ता कुत्ताहरूले लगाइदिएका छन् भने साथी हो, पढे लेखेको तर दिमाग चाहिँ चाकमा भएको, तर पार्टीमा हुँदा सांसद, मन्त्री, नेता हुँदै बन्ने, तर पार्टीमा केही खान नपाएपछि दुई चारवटा मिडियामा इन्टरभ्यू दिँदै राजनीतिक विश्लेषक हुँ भन्दै हिँड्ने कुत्ताको कारण देशमा त छ, तर विदेशी एजेन्टको लागि र विदेशी डलरको लागि काम गर्ने कुत्ताहरूले चाहिँ अहिलेका युवाहरूलाई विदेशीको चलखेल भन्छन् के। सोच र विचारै यिनको यही छ त। यिनका मालिकहरूको सुरक्षाको लागि विदेशीहरूले डलर खुवाएर राखेका फन्डिङबाट सञ्चालन यी कुत्ताहरूले हो के। विदेशीका कुत्ताहरू त यी हुन्। कयौँ वर्षदेखि एनजिओ र आइएनजिओको फन्डिङमा पालिने कुत्ताहरूले चाहिँ अरू युवाहरूलाई चाहिँ गाली गलौज नगरिदिएको राम्रो हुन्छ कि। तेरो नजरमा राजनीतिक दलको नेता हुनको लागि योग्य व्यक्ति कस्तो हुन्छ भने राजतन्त्रको बेलामा राजाहरूप्रति ढुङ्गामुढा गरेको हुनुपर्ने, भौतिक संरचना जलाएर तोडफोड गरेको हुनुपर्ने, स्कुलको शिक्षकलाई कुटपिट गरेको हुनुपर्ने, आपराधिक गतिविधिमा 13-14 वर्ष जेल बसेको व्यक्ति राजनीतिमा आइदिएपछि सक्षम र दक्ष व्यक्ति होला। अब पढे लेखेको, देश र विदेश जानेको बुझेको व्यक्ति आउँदा त विदेशीको ट्याग त स्वाभाविकै हो नि त। तेरो बाउको हिफाजत तिमीहरूले नगरे चाहिँ कसले गरिदिन्छ भन्ने मेरो बुझाइ हो।